केन्द्रीय कार्य समितिमा यहाँलाई जानकारी पनि होस् भनेर मैले नेपाली काङ्ग्रेसको 12औं महाधिवेशनबाट सुशील कोइराला त्यति बेला पार्टी सभापति हुनुहुन्थ्यो। कतिपय त याद पनि छैन होला भाइ बहिनीहरूलाई, होइन? सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो। त्यति बेला नै म निर्वाचित भएर केन्द्रीय कार्य समितिमा बसेर काम गर्ने मौका पाएँ 5 वर्ष जति। त्यसपछि दोस्रो कार्यकाल शेरबहादुर देउवा अहिले वर्तमान सभापति नै सभापति हुनुभयो, उहाँको कार्यकालमा पनि केन्द्रीय सदस्य भएर काम गरेँ। र यो तेस्रो कार्यकाल हो मेरो। तेस्रो कार्यकाल भनेपछि झन्डै 12-13 वर्ष जति म नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा बसेर काम गर्ने एउटा अवसर मलाई देशभरिकै पार्टीका महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर जितेर, फेरि मनोनित भएर पनि होइन, जितेर मैले पार्टीमा बसेर काम गरिरहेको छु। र म आज यो परासी जिल्लाकै, परासी भनौँ नवलपुर जिल्लाको, नवलपरासी जिल्लाको चाहिँ अब नेपाल शिक्षक सङ्घको प्रतिनिधि सभाको एउटा कार्यक्रम बेला छलफल कार्यक्रम छ, अन्तर्क्रिया छ।
नवलपरासी।
त्यो कार्यक्रममा म प्रमुख अतिथिको रूपमा मलाई यहाँको शिक्षक सङ्घले आमन्त्रण गरेर उक्त कार्यक्रम भाग लिने क्रममा म यहाँ तपाईँहरूसँग अचानक भेट भएको छ। अचानक भन्दा पनि हाम्रो विशाल भाइले काठमाडौँमा नै हामी सम्पर्कमै छौँ, भाइसँग नेपाल है बसौँ।
विद्यार्थीले मेरो आइहाल्यो निस्किने।
अनि त्यही क्रममा चाहिँ यहाँ सुनौलमा हाम्रा नेवी सङ्घका भाइहरूसँग म थोरै बोल्दैछु है, एकछिन बसौँ। नेवी सङ्घका भाइहरूसँग थोरै छलफल गर्ने भन्ने कार्यक्रमको साथ म तपाईँहरूको बिचमा उपस्थित भएको छु। विशाल एकछिन छोडिदेऊ न फोन, म थोरै कुरा गर्छु, डिस्टर्ब भयो। म थोरै कुरा अब यहाँहरूको बिचमा उपस्थित भइसकेपछि यहाँहरू सबैजनालाई एउटा चासोको विषय भनेको सोभियो निर्वाचन नजिक आउँदैछ। यो सोभियो निर्वाचनका बारेमा यहाँहरूलाई कति जानकारी छ? यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हिजो पञ्चायतकालमा पनि हुन्थ्यो, जति बेला राजनीतिक दललाई प्रतिबन्ध थियो, पार्टीले राजनीतिक दल चाहिँ त्यहाँ दल हौँ भनेर भन्न पाइँदैन थियो। अहिले नेपाली काङ्ग्रेस पार्टी लगायतका जति राजनीतिक दलहरू छन्, हरेक सङ्गठनका चाहिँ भातृ सङ्गठनहरू छन् र नेवी सङ्घ स्थापना भएदेखि नै अब सोभियो निर्वाचनमा देशैभरिका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा चाहिँ सोभियो निर्वाचन हुने गर्छ। हिजो पञ्चायतकालमा पनि सोभियो निर्वाचन हुने गर्थ्यो र यो बहुदल आइसकेपछि पनि यसलाई निरन्तरता छ र अहिले पनि केही समय भयो विभिन्न कारणले गर्दा सोभियो निर्वाचन धेरै भयो नभएको। यो सोभियो निर्वाचनले वास्तवमा चाहिँ नेपालको राजनीतिमा अथवा विश्वमा नै के हुन्छ त भने विद्यार्थी पोलिटिक्सबाट चाहिँ राजनीति सुरु गरेर देशको नीति निर्माण पुग्ने तहमा भोलि सांसद मन्त्री देशको चाहिँ नीति बनाउने ठाउँमा नै पुग्न सक्ने एउटा लिडरसिपको चाहिँ एउटा विकास गर्ने एउटा माध्यम पनि हो यो सोभियो निर्वाचन। के का लागि गर्ने भन्ने पनि कतिपयलाई प्रश्न आउला। यो विद्यार्थी हकहितका बारेमा पनि क्याम्पस प्रशासनसँगको एउटा माध्यम बन्ने र लिडरसिपको विकास पनि गर्ने। जसरी तपाईँहरूले अहिले कतिपय साथीहरू जेसिसमा आबद्ध हुनुहुन्छ होला होइन, रोटरी छ, विभिन्न खालका सङ्घ संस्थाहरू पनि छन्, क्लबहरू छन् होइन। यो सबै कुरा के हो त भने नेतृत्व विकास गर्ने एउटा माध्यम हो। त्यसैले गर्दा सोभियो निर्वाचनको अहिले पनि महत्त्व छ भन्ने लाग्छ मलाई होइन। विद्यार्थी जीवनमा नै आफ्नो नेतृत्व विकास गर्ने क्षमताको विकास पनि यो सोभियो निर्वाचनले गर्ने भएको हुनाले र यो सोभियो निर्वाचन पनि एउटा विचारधारासँग जोडिएको छ होइन। कुन विचारधारा भएको नेतृत्वलाई जिताउने होइन भन्ने पनि एउटा विचारसँग जोडिएको भएको हुनाले हामीले नेपाल विद्यार्थी सङ्घ जो नेपाली काङ्ग्रेसको अहिले भातृ सङ्गठनको रूपमा रहेको छ र यो विद्यार्थी सङ्गठनले विद्यार्थी हकहितका लागि मात्रै होइन, सिङ्गो चाहिँ मुलुकको राजनीतिक परिवर्तनका लागि पनि धेरै ठुलो त्याग तपस्या र बलिदान गरेको छ। धेरै नेवी सङ्घमा लागेका मान्छेहरू शहीद भएका छन् हेर्नु हिजो पञ्चायतकालमा। बहुदल आइसकेपछि पनि विभिन्न किसिमका फोरमहरूमा नेवी सङ्घ अग्रमोर्चामा हुन्छ। नेवी सङ्घ भन्ने बित्तिकै एउटा विद्यार्थी जीवन, एउटा विद्यार्थीको ऊर्जासहितको चाहिँ एउटा अवस्था भएको हुनाले पनि यसले चाहिँ धेरै ठुलो भूमिका रहेको छ। अब जहाँसम्म यो अब पार्ट एउटा त्यो त्रिभुवन विश्वविद्यालयको एउटा सोभियो निर्वाचन गर्ने एउटा पोलिसी पनि होला। म यो कुरामा आज नै बेलुका हाम्रो नेवी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङजीलाई मैले यो क्याम्पसको बारेमा म बताउँछु, यस्तो यस्तो छ, के छ यस बारेमा तपाईँहरूले पहल गर्नु पऱ्यो म भनौँला। तथापि अब यसका बारेमा हामीले कसरी सोभियो निर्वाचन गर्न सकिन्छ भन्ने बारेमा एउटा पहल गर्ने कुरा त रह्यो नै। बाँकी म तपाईँहरूसँग के भन्छु भने नेपाल विद्यार्थी सङ्घ को जुन एउटा इतिहास छ।
र यसले भविष्यमा पनि यसले चाहिँ एउटा यो मुलुकको समृद्धिका लागि, मुलुकको रूपान्तरणका लागि, आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा एउटा प्रगति गर्नका लागि पनि एउटा विद्यार्थी फोरम धेरै महत्त्वपूर्ण छ। र यो मुलुकको परिवर्तनका लागि युवा जनशक्तिको पनि धेरै ठुलो महत्त्व रहन्छ। तपाईँहरूले विभिन्न देशहरूमा अहिले तपाईँले गुगल गरेर खोज्नुभयो भने अहिले भर्खरै 30 वर्ष, 32 वर्ष, 35 वर्षका मान्छेहरू त्यहाँको राष्ट्रपति भएका, प्रधानमन्त्री भएका पनि सुन्नुभएको छ। यो यत्तिकै त बनिँदैन हेर्नुहोस्। त्यो बन्नका लागि युवा जेनेरेसनभित्रैबाट तपाईँको चाहिँ नेतृत्व गर्ने क्षमताको विकास गर्नुपर्छ। त्यो नेतृत्व गर्ने क्षमताको विकास भइसकेपछि मात्रै बल्ल बल्ल पिपुलले हामीलाई मन पराउने हो, जनताले चाहिँ हामीलाई चाहिँ छान्ने हो, होइन? त्यस कारणले गर्दा पनि यो विद्यार्थी सङ्गठनको धेरै ठुलो महत्त्व छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो सङ्गठन गर्ने कुरा अथवा तपाईँको चाहिँ सङ्गठनमा आबद्ध हुने कुरा यो धेरै महत्त्वपूर्ण छ। के का लागि लाग्ने भन्ने पनि कहिले कहिले चलन छ नि। अघि भाइले भन्नुभयो यो चुनावको बेलामा मात्रै नेविसङ्घ खोजिन्छ, पछि नेविसङ्घलाई महत्त्व दिइँदैन, वास्ता गरिँदैन भन्ने पनि जो कुरा छ, त्यसका लागि राजनीतिक पार्टीले यसका बारेमा पनि चासो राख्नुपर्छ। जस्तै अहिले म तपाईँहरूलाई भन्छु, अहिले मलाई गण्डकी प्रदेशको चाहिँ जिम्मेवारी तोकेको छ। अहिले पार्टीले सोभियो निर्वाचनमा विद्यार्थीहरू विभिन्न कलेजहरूमा चुनावमा भाग लिँदै गर्दा यो विद्यार्थीको मात्रै हो जिम्मेवारी भनेर सोचेर हुँदैन, त्यसका लागि चाहिँ पार्टीले पनि चासो राख्नुपर्छ भनेर महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा एउटा अनौपचारिक एउटा कमिटी बनेको छ। हामीले समन्वय गर्छौँ। हामीले टिकट फल्नालाई दिए, ढिस्कानालाई दिए भनेर भन्न चाहिँ पार्टीले भन्न भएन। विद्यार्थीकै बिचबाट चाहिँ कसलाई टिकट दिने भन्ने कुरा त्यहीँबाट सहमति भएर आओस्, होइन? त्यो विद्यार्थीले जिम्मा दिनुपर्छ। यदि त्यहाँ सहमति भएन भने त्योभन्दा माथिल्लो निकायबाट भोलि कसलाई टिकट दिने भन्ने कुरा तय गर्लान्, होइन? त्यो ढङ्गले चाहिँ हामीले चाहिँ त्यो समन्वय गरेका छौँ। त्यही सिलसिलामा तपाईँहरूसँग भेटघाट भएको छ, सम्पर्क भएको छ र लुम्बिनी प्रदेशको हकमा तपाईँहरू लुम्बिनी प्रदेशभित्र हुनुहुन्छ, पार्टीको नेता चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी उपस्थित भएको छ। उहाँले समन्वय गर्नुहुन्छ विभिन्न ठाउँमा। मसँग दाइलाई पनि यो कलेजको बारेमा तपाईँलाई थाहा छ होला र त्यही ढङ्गले चाहिँ हामी काम गर्दैछौँ। यो छोटो समयमा तपाईँहरूसँग भेट्ने अवसर मिल्यो। यो विद्यार्थी राजनीति भनेको धेरै महत्त्वपूर्ण छ। यो तपाईँहरू आफैले पनि यसको बारेमा हिस्ट्री पढ्नु होला। विगतमा चाहिँ नेविसङ्घले औँसीले के के काम गरे, कस्तो भयो, नेविसङ्घको इतिहास के हो, हामीले लोकतन्त्रको लागि के के काम गर्यौँ, कसो गर्यौँ, हाम्रा पुर्खाहरूले के के गरे भन्ने बारेमा चासो राख्नुपर्छ। हामीले सुनेका छौँ नि, पढेका छौँ नि, पृथ्वीनारायण शाहले यो नेपालको एकीकरण गर्नुभएको थियो भन्दा सुन्दाखेरि कसरी गरे होला भन्ने लाग्छ। अहिले पो सारा तपाईँको चाहिँ यत्रो मिडिया छ, यत्रो बाटोघाटो छ, यो सारा कुराहरूको अहिले विकास भएको छ नि, होइन? त्यति बेला आजभन्दा तपाईँको 200-300 वर्ष पहिला कस्तो अवस्था थियो होला यो नेपालको, यसो कल्पना गऱ्यौँ भने पनि यो कहारै लाग्दो कुरा हो कि। तर एउटा यो देशको गोर्खाको भन्ने एउटा राजाले यो देशलाई म एउटा नेपाल देश बनाउँछु भनेर लाग्नु भनेको धेरै ठुलो कुरा हो। तर इतिहासमा एका दुई मान्छेले मात्रै एउटा नयाँ कुराको थालनी गरेको हुन्छ कि। त्यसैले गर्दा तपाईँहरू यहीँ जो अहिले अब बसिरहनु भएको छ, भोलि तपाईँहरू नै सांसद हुने हो, तपाईँहरू नै मन्त्री हुने हो, तपाईँहरू नै यो पालिकाको मेयर बन्ने हो, तपाईँहरू वडा अध्यक्ष बन्ने हो, होइन? तपाईँहरूले नै यो देश चलाउने हो। भोलि ब्युरोक्रेसीमा जानुहुन्छ, प्रहरीमा जानुहुन्छ, सेनामा जानुहुन्छ, त्यहाँको नेतृत्व गर्ने पनि तपाईँहरूले नै हो। त्यस कारणले गर्दा हामीले यो सङ्गठित भएर चाहिँ केही रचनात्मक काम गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। विभिन्न माध्यमबाट हामी त्यो सङ्गठित हुन जरुरी छ र यो विचारसँग जोडिनुपर्छ। पहिलो कुरा विचार हो। हेर्नुहोस्, विश्वमा जति पनि देशहरू छन् नि अहिले, अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, जति पनि ठुला ठुला देशहरू छन् जहाँ विकास भएको छ नि, त्यहाँ पनि राजनीति छ। हामी कहिले कहिले राजनीति गरेर के हुन्छ र, के पाइन्छ र भन्छौँ नि, यो देश चलाउने राजनीति हो। विश्वमा नै त्यही हो। त्यहाँ पुग्नका लागि जनताको चाहिँ एउटा मत चाहिन्छ, अभिमत चाहिन्छ, जनताबाट निर्वाचित हुनुपर्छ, जनताबाट अनुमोदित हुनुपर्छ, अनि बल्ल नेतृत्व गर्न पाइन्छ, होइन? एउटा क्लबमा पनि तपाईँहरू 50जना मान्छे भेला हुनुभयो भने त्यहाँभित्र पनि ती सम्पूर्ण साथीहरूको अनुमोदनबाट अध्यक्ष हुने हो नि। त्यो पनि एउटा लोकतान्त्रिक विधि छ। कसैले जबरजस्ती तपाईँको थोपर दिने होइन, यो जनताको मन जितेर चाहिँ नेतृत्व गर्ने कुरा हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्छु, यो छोटो समयमा तपाईँहरूसँग भेट गर्न मलाई मौका मिल्यो। यो राजनीति हो, राजनीतिक सङ्गठन निर्माण गर्ने कुरा हो, हामीले नेतृत्व विकास गर्ने कुरा हो र हामीले भविष्यमा केही मुलुकका लागि रूपान्तरणका लागि केही दिने कुरा हो। यसमा चाहिँ तपाईँ हामी सबै लागौँ।
म तपाईँहरूसँग छोटो समयमा यति धेरै यति कुराहरू भन्ने मौका पाएँ। फेरि फेरि आगामी दिनमा तपाईँहरूसँग फेरि भेटौँला। कलेजमै कुनै कार्यक्रम राख्नुभयो भने तपन म मिलाएर नै आउँला। कलेजका धेरै साथीहरूसँग अन्तर्क्रिया गरौँला। तपाईँहरूको पनि प्रश्न छन् नि त, होइन? राजनीतिक पार्टीले यो बिगाऱ्यो, ऊ बिगाऱ्यो, यस्तो भयो उस्तो भयो, होइन भन्ने गरिन्छ नि। आज यो अहिलेसम्म जे जति परिवर्तन भएको छ यो पनि राजनीतिक दलले गरेको हो कि। हामीसँग सीमित स्रोत र साधन छ। हाम्रो देश नेपालमा धेरै धेरै ठुलो आम्दानीको स्रोत छैन। हेर्नुहोस्, तपाईँ हामीले जे कर दिन्छौँ नि सरकारलाई, त्यही करबाट राज्य चल्ने हो। कर आउने ठाउँै कम छ, हाम्रो आम्दानीको स्रोतै कम छ। तपाईँ हाम्रो छोराछोरीहरू बाहिर विदेश जानुपर्ने छ। ठुला सङ्ख्यामा हामीले चाहिँ युरोप अमेरिकादेखि लिएर साउदी, कत्तर, मलेसिया जानुपर्ने अवस्था छ। रेमिटेन्सले मुलुक चलेको छ। यी धेरै कुराहरू छन्। त्यस कारणले गर्दा अहिले हामीले के भने यो IT क्षेत्रको धेरै ठुलो विकास भएको छ। आइटीको माध्यमबाट हामीले यो मुलुकलाई चाहिँ एउटा राम्रो समृद्धिको बाटो देखाउनु पर्नेछ। त्यसको लागि त्यस्तो खालको क्वालिटी एजुकेसन चाहिएको छ, होइन? एजुकेसन सबभन्दा ठुलो कुरा हो, होइन? जबसम्म एजुकेसन राम्रो हुँदैन तबसम्म मुलुक बन्दैन कि। त्यस कारणले गर्दा म भाइ बहिनीहरूलाई के भन्छु भने आफ्नो एजुकेसनलाई सबभन्दा मूल प्रायोरिटीमा राख्ने, होइन? अहिलेको नयाँ नयाँ टेक्नोलोजी अनुसार चल्न सक्ने त्यो वातावरण बनाउन सक्यौँ भने अनि बल्ल हामीले चाहिँ यो समृद्धि ल्याउन सक्छौँ। त्यसका लागि तपाईँहरूले चाहिँ के भने नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ, होइन, सँग जोडिएर जो काम गर्ने सोच बनाउनु भएको छ त्यो धेरै राम्रो कुरा हो। त्यसैकामा तपाईँहरू लाग्नका लागि म तपाईँहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।